नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्दछौँ। पछिल्लो समयमा नेपालको राजनीतिमा खास गरिकन पूर्व राजाको विषय र प्रसङ्गले धेरै चर्चा प्राप्त गरेको छ। राजा फर्कने हल्लाहरू चलिराखेका छन् र प्रमुख राजनीतिक दलहरू प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको यति बेला जो चाहिँ गणतन्त्र पक्षधर हुनुहुन्छ, मुलुकका चाहिँ प्रमुख राजनीतिक दलका चाहिँ नेतृत्व गर्नुहुन्छ, उहाँहरू पूर्व राजाको कदम र उहाँले प्राप्त गरेको एक किसिमको समर्थन अर्थात् जुन किसिमको उहाँको चाहिँ चर्चा भएको छ त्योबाट निकै चाहिँ आत्तिएको अर्थात् त्रसित मुद्रा पनि अभिव्यक्ति पनि आइराखेको अवस्था छ। के साँच्चै नै नेपालमा अहिलेको जुन व्यवस्था छ गणतन्त्र, यो व्यवस्था धरापमा पर्न खोजेको हो अर्थात् फेरि राज संस्था फर्किने वातावरण बन्नै लागेको हो त? सँगसँगै मुलुकमा नेपालमा चाहिँ 1 करोड 32 लाख चान्चुन चाहिँ जनसङ्ख्या चाहिँ मजदुरीमा अर्थात् मजदुर वर्ग रहेको चाहिँ एउटा तथ्याङ्क छ। नेपालका सम्पूर्ण मजदुरहरूको चाहिँ प्रतिनिधित्व गर्ने संस्थाहरूको पनि संस्था जेटियुसीसी अर्थात् संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष समेत हुनुहुन्छ उहाँ चाहिँ, र नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समिति कमिटीका अध्यक्ष जगत बहादुर सिमखडा। हार्दिक स्वागत छ सर तपाईँलाई एकदम।
धन्यवाद।
अब यहाँको चाहिँ दुईटा पक्ष, खास गरिकन मजदुर नेताका रूपमा तपाईँले गरिराखेको नेतृत्व, आजको मितिमा त सम्पूर्ण मजदुरहरूको सङ्गठनको पनि अहिले प्रतिनिधित्व अर्थात् गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ। अर्को चाहिँ पार्टीको नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश कमिटीको पनि नेतृत्व गरिराख्नु भएको छ। दोहोरो जिम्मेवारी तपाईँले बोकेर हिँडिराख्नु भएको छ। अहिले निकै ठुलो चर्चाको विषय भएको चाहिँ पूर्व राजाको आगमनको कुरा, राज संस्थाको अपरिहार्यताको कुरा जुन उठिराखेको छ, यसैबीच तपाईँहरू सहितको चाहिँ समाजवादी मोर्चाले आगामी चैत्र 15 गते काठमाडौँमा ठुलो शक्ति प्रदर्शन गर्ने तयारी गरिराख्नु भएको छ। के तपाईँहरू पूर्व राजाको कदमबाट त्रसित भएरै यो चैत्र 15 को घोषणा गर्नुभएको हो?
होइन, यो चाहिँ कस्तो भने पूर्व राजाको कदमको विरुद्धमा चैत्र 15 गते भन्ने कुरा यो मात्रै सत्य होइन। अहिले चाहिँ भ्रष्टाचार र व्यथी
होइन, राजावादीहरूलाई शक्ति देखाउने तयारीमा त हुनुहुन्छ नि।
होइन, यो चाहिँ के हो भने व्यथिति र भ्रष्टाचारको विरुद्धमा यो खबरदारी हो र चाहिँ गणतन्त्रको पक्षमा चाहिँ गणतन्त्रको विरुद्धमा कोही कसैले चाहिँ आवाज उठाउँछ भने तिनको निम्ति पनि यो हो। मुख्यतः व्यथिति र भ्रष्टाचारको विरुद्धमा चाहिँ सुशासन र समृद्धिको पक्षमा हाम्रो खबरदारी हो। यो राजाको कुराकानी धेरै गरिरहँदाखेरि यो अब ज्ञानेन्द्र शाह राजा आउँछन् अथवा यो राजतन्त्र भन्ने कुरामा धेरै मलाई चाहिँ चर्चा गर्न मन लाग्दैन। यो
चर्चै आज त्यो विषयको भइराखेको छ, सडकदेखि सदनसम्म।
होइन यो होइन यो चाहिँ के हो त भन्दाखेरि अब चर्चा त विषयवस्तुमा कहिले कहिले केही कहिले कुनै विषयले पाउँछ, कहिले कुनै विषयले पाउँछ। सामान्यतः यो चाहिँ अहिले यो राजाको विषयमा अलिअलि भनौँ न नेपालभन्दा बाहिर पनि अलिअलि चलखेल भयो होला नि, कोही कसैलाई लाग्न सक्छ, कोही कसैले बोल्न सक्छ। तर राजा नेपालको राजसंस्थाको बारेमा तपाईँ हामीलाई राम्रो थाहा छ। 240 वर्ष शासन सत्ता गर्दाखेरि हिजोको 240 वर्ष शासन सत्ता गर्दाखेरि नेपालको अवस्था के थियो, नेपालको सडकको अवस्था के थियो, नेपालमा बिजुली बत्तीको पहुँच कतिसम्म थियो, नेपालमा चाहिँ सूचना सञ्चारको हिसाबले चाहिँ त्यसको पहुँच कति थियो, होइन, नेपालको चाहिँ विकास कुन अवस्थामा थियो भन्ने कुरा सबैले बुझेका छन्। त्यस कारणले के हो भने अनि फेरि अहिलेको जो राजा भन्ने जस्तै पारस शाह, ज्ञानेन्द्र शाहहरू कुन विरासतबाट कुन अवस्थाबाट भन्न सत्तामा पुगेर चाहिँ जनताले च्युत गरेका हुन्। त्यस कारण अहिले तपाईँ हामीले के हो भने यसलाई धेरै चाहिँ तिललाई ताड बनाएर जो चर्चा परिचर्चा भएको छ नि, यो अहिलेको चाहिँ यो चाहिँ बेमौसमको राग हो। यसलाई धेरै चर्चाको शिखरमा पुर्याउनु जरुरी छैन भन्ने मलाई लाग्छ।
होइन, जस्तो सडकमा मान्छेहरू देखे नि पूर्व राजा चाहिँ खास गरिकन काठमाडौँ फर्कँदाखेरिको जुन किसिमको उहाँको स्वागतमा चाहिँ भिडहरू सडकमा देखियो, त्यो त निकै आलारिम भनौँ न एउटा तपाईँहरूलाई चाहिँ एउटा खतराको सङ्केत गर्ने खालको
लोकतन्त्रको ब्युटी भन्नुपर्छ त्यसलाई के। हिजो होइन सुन्नु, आत्तिएकै छैन नि, मैले आत्तिएको भए त मैले
अनि किन दलहरू आत्तिएका हुन् त? सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति, तपाईँहरूका पार्टीका चाहिँ अध्यक्षज्यूको चाहिँ जुन किसिमको अभिव्यक्ति आइराखेको छ त्यो के हो त फेरि?
होइन यस्तो आत्तिएकै होइन। तपाईँलाई एकदम क्लियरली कुरा के हो भने मैले अघि भने लोकतन्त्रको ब्युटी नै त्यही त हो। हिजो राजतन्त्र हुँदाखेरि कसैले बोल्न पाउँदैन थियो होइन, आज चाहिँ के हो त भन्दाखेरि गणतन्त्रमा ज्ञानेन्द्र शाहले नि बोल्न पाए। अब यस्तो के हो भने अब हिजोको चाहिँ राजालाई समर्थन गर्ने, हिजोको चाहिँ त्यो चाहिँ राजाको बेलामा चाहिँ होइन सत्ताको दोहन गरेर होइन चाहिँ हिजोको चाहिँ राजा महाराजाको वरिपरि बस्नेहरू एउटा छटपटाकै अवस्था हो। त्यसमा चाहिँ फेरि के हो भन्दाखेरि कतिपय मान्छेहरू कन्फ्युजनमा पनि होलान्, कतिपय मान्छेको त्यो आस्था नि होला। त्यसलाई चाहिँ के हो त भन्दाखेरि केही सिट ल्याएको पनि छ, जितेको पनि छ, केही ठाउँबाट आएको पनि छ। त्यसमा यो लोकतन्त्र हो, यसमा चाहिँ ज्ञानेन्द्र शाह पनि एउटा नागरिक हुन् होइन, चाहिँ शेरबहादुर देउवा पनि एउटा नागरिक हुन्, प्रचण्ड पनि एउटा नागरिक हुन्, केपी ओली पनि एउटा नागरिक हुन्। त्यो चाहिँ सडकमा समर्थनमा विरोधमा आउन पाउँछ। त्यसमा चाहिँ अब ज्ञानेन्द्र चाहिँ पोखराबाट आउँदाखेरि केही मान्छेहरू निस्किँदामा चाहिँ यो धेरै जुन विषयलाई उतार चढावमा चाहिँ बुझिरहेछन् त्यो मलाई लाग्दैन कि यो
भनेपछि गणतन्त्रमाथि कुनै पनि खतरा, कुनै पनि चाहिँ सङ्कटको सम्भावना देखिराख्नु भएको छैन?
त्यो म चाहिँ देख्दिनँ। एउटा चाहिँ के हो भन्दाखेरि जनताको अपेक्षा अनुसार सरकारहरूले काम गर्न नसकेको कुरामा त्यो मलाई पनि लाग्छ, तर गणतन्त्रको विकल्पमा गणतन्त्रै हो, राजतन्त्र हुन सक्दैन।
हजुर हजुर।
किन 240 वर्षसम्म राजतन्त्रले जुन यो नेपालको चाहिँ शोषण दोहन गर्यो भन्छु म होइन, त्यो इतिहासका पानाहरूमा चाहिँ त्यो पल्टाएर हेर्दाखेरि इतिहास साक्षी छ। त्यस कारणले गणतन्त्रको विकल्प गणतन्त्र नै हो। र फेरि के हो त भन्दाखेरि गणतन्त्रमा पात्र फेरिन सक्छ, गणतन्त्रमा प्रवृत्ति फेरिन सक्छ, तर गणतन्त्र गणतन्त्र नै हुन्छ। त्यस कारणले के हो त भन्दाखेरि जनताको अपेक्षा अनुसार चाहिँ देशको हितमा काम गर्ने कुरामा नपुगेको त्यो मलाई पनि लाग्छ होइन। तर चाहिँ के हो भने गणतन्त्रको विकल्प चाहिँ त्यो चाहिँ होइन चाहिँ इतिहासको एउटा चाहिँ कालखण्डमा चाहिँ जनताले चाहिँ मिल्काइसकेको, तलाइसकेको होइन। अब राजतन्त्रको त्यो चाहिँ भूतले तर्साएको भने जस्तो कुराकानी गरेर त्यो कुनै तुक छैन
तर नि आजको दिनमा पूर्व राजा अर्थात् राज संस्थाप्रति जुन किसिमको एउटा आकर्षण भन्नुहुन्छ, अर्थात् भिड देखिएको अवस्था त जुन एउटा यथार्थ जुन छ त्यो भिड अर्थात् आज नेताहरू, आज चाहिँ जो सत्तासीन पार्टीहरू हुनुहुन्छ, तपाईँहरू जस्तो यो गणतन्त्र र व्यवस्थाका पक्षधरहरू जो हुनुहुन्छ, तपाईँहरू जो पटक पटक सत्तामा जानुभएको छ, तपाईँहरू अहिलेका चाहिँ प्रधानमन्त्रीकै कुरा गर्नुहोस्, तपाईँहरूको दलका लगायतका दलहरू जो चाहिँ हिजो बारम्बार सत्तामा पुगिराखेका छन्, उहाँहरूले डेलिभरी दिन नसक्दाखेरि आज यो खालको परिस्थिति सिर्जना भयो भन्ने त मान्नु पर्यो होला नि।
होइन। अहिले नयाँ जेनेरेसनलाई चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ सत्ता, अहिलेको सत्तामा रहेको पात्र र प्रवृत्तिले चाहिँ डेलिभरी दिन नसकेको कुरामा चाहिँ अहिलेको पछिल्लो चरणमा चाहिँ केही चाहिँ भनौँ न असन्तुष्ट त्यो छन् होइन, असन्तुष्ट छन्। तर त्यो असन्तुष्ट चाहिँ भयो भन्दैमा अब चाहिँ के हो त भन्दाखेरि अँध्यारोतिर चाहिँ त्यो चाहिँ जान फर्किन सक्दैन। त्यस कारणले के हो भने यो व्यवस्थामा चाहिँ जो पहिले पात्र प्रवृत्ति र चाहिँ अहिलेको सत्तामा बस्नेहरूले केही डेलिभरी दिन नसकेका कुरोलाई म चाहिँ स्वीकार्छु होइन।
र आजको जुन किसिमको असन्तुष्टि जनमानसमा देखिएको छ, जुन किसिमको वितृष्णा देखिएको छ, त्यो डेलिभरी दिन नसक्नुकै परिणाम होला नि त सिमखोडाज्यू।
होइन त्यो मैले होइन, मैले तपाईँले भनेको कुरा त्योभन्दा चाहिँ के हो भने अहिले डेलिभरी दिन नसकेको भनेर त्योभन्दा झन् गए गुज्रेको व्यवस्थातिर त जान चाहँदैनन् नि, जान चाहनु हुँदैन नि। तपाईँ राज संस्था हिजोको अवस्था मैले अघि नै भने 240 वर्षको स्थितिमा राजा महाराजाहरूको हालत के थियो, यो देशका सुदूरपश्चिमका जनताहरू, यो देशका चाहिँ पूर्वका जनताहरू होइन, यो देशका दूरदराजका जनताहरू होइन, उपेक्षित वर्ग, क्षेत्र, लिङ्ग, समुदायको अवस्था के थियो होइन, पत्रकारले सोध्न पाउँदैन थियो, हामीले बोल्न पाउँदैन थियो होइन। एक किसिमको चाहिँ जुन त्यो जवानीय एउटा चाहिँ शासनको विरुद्धमा चाहिँ जनताले विद्रोह गर्यो। अहिले चाहिँ गणतन्त्र आयो, एउटा जनताको छोरा ऊ राष्ट्रपति बन्न पाउने, ऊ प्रधानमन्त्री बन्न पाउने व्यवस्था आयो होइन। होला मैले अघि भने पात्र प्रवृत्तिले काम नगर्न सके होला, तर योभन्दा उपयुक्त व्यवस्था त्यो होइन। त्यस कारणले गणतन्त्रको विकल्प गणतन्त्र हुनसक्छ। अरू यो विषयमा चाहिँ हामी धेरै बहस गरेर पनि फाइदा छैन, त्यो हुँदै हुन्न। मैले एउटा कुरा के भने अहिलेको जो सरकार पात्र प्रवृत्ति जो छ त्यसले चाहिँ जनतालाई चाहिँ जुन किसिमको चाहिँ डेलिभरी दिन पर्ने थियो सुशासन र समृद्धिको, त्यो विषयमा चाहिँ कहीँ चुक्यो होइन, चुक्यो, यो कुरा सत्य हो।
होइन, एकदमै
तर त्यो यो चुक्यो भनिसकेपछि अहिले त्यसको विकल्प राजतन्त्र भन्ने कुरा चाहिँ 240 वर्षसम्म बिहोरेको होइन भनेको।
होइन, एकदमै सिम्पणाज्यू, यो कुरामा म पनि सहमत थोर बहुत होला, तर तपाईँलाई मेरो प्रश्न चाहिँ के रहन्छ भनेदेखि हिजोको दिनमा तपाईँ पनि अब सङ्घीयता कार्यान्वयन भयो, तपाईँ पनि एउटा प्रदेश माननीयका रूपमा काम गर्नुभएको अनुभव यहाँसँग छ, राज्यको एउटा निकायमा त्यहाँ प्रतिनिधित्व गर्नुभयो। आज देशमा यस्तो अवस्था बनेको छ कि व्यवस्था उत्तम होला, यहाँले भने जस्तो विश्वको एउटा उत्तम होइन गणतन्त्रको विकल्प गणतन्त्र मात्रै नै होला, तर आजको दिनमा मुलुक जसरी चलिरहेछ, कर्मचारीलाई चाहिँ तलब खुवाउनको लागि ऋण लिनुपर्ने अवस्था छ र जुन किसिमको चाहिँ ऋण मुलुकले लिएको छ सार्वजनिक वित्त व्यवस्थापनको लागि पनि ऋण लिनुपर्ने अवस्था छ। राजस्वमुखी चाहिँ एउटा अहिले चाहिँ मुलुक राजस्वमा चाहिँ आश्रित भएर चाहिँ मुलुक चलेको छ र त्यो राजस्व पनि उठिरहेको छैन। यस्तो अवस्थामा कहिलेसम्म मुलुक अगाडि बढ्ला त?
आश्रित चाहिँ के हो भने राजस्व उठाएर जनतालाई त्यही राजस्वको वितरण गर्ने हो अथवा विकास निर्माणहरू गर्ने हो। तपाईँले चाहिँ के हो भने तपाईँ नि एउटा सांसद भएको त्यो ठाउँमा पुगिसकेको मान्छे भनेर भन्नुहुन्छ। म सांसद भएको ठाउँमा अहिलेको राजावादी भन्नेहरू 6 चोटि 7 चोटि मन्त्री भए। म तपाईँको टेलिभिजनमा धादिङको उत्तरी क्षेत्रको चाहिँ मैले प्रतिनिधित्व गर्थेँ, त्यहाँको जनता प्रत्येक जनतासँग आँखा जुदाएर भन्छु, हिजो तिनीहरू 7 चोटि 6 चोटि 8 चोटि मन्त्री हुँदाखेरि नगरेको काम मेरो कार्यकालमा 5 वर्ष भएको छ। तपाईँले त्यही चाहिँ भन्नु त्यहाँका चाहिँ हिजोको व्यवस्थाका मान्छेलाई सोध्नुहोस्, आजको व्यवस्थाका मान्छेलाई सोध्नुहोस् होइन, हरेक पार्टी र हरेक जनतालाई हरेक टोल गाउँमा हरेक गाउँपालिकामा गएर सोध्नुहोस्, हिजो त्यो व्यवस्था र त्यो व्यवस्थाका पात्र प्रवृत्तिले 30-40 वर्षमा नभएको काम त मेरो 5 वर्षमा मेरो कार्यकालमा भयो। खानेपानीको हिसाबले, सडकको हिसाबले, पुलको हिसाबले, सिँचाइको हिसाबले होइन, स्कुलहरूको स्तर उन्नतिको हिसाबले, हस्पिटलहरूको पूर्वाधारहरूको हिसाबले। त्यस कारण मैले अहिले तपाईँहरूलाई भने चाहिँ के हो त भन्दाखेरि सबै कुरो नकारात्मक पनि नलिउँ। तपाईँको अहिले भएन भएन हामीले भनिरहेछौँ नि, आज तपाईँले होइन पुगेन पुगेन होइन, जनता जो जनताले आशा गरे अनुसारको डेलिभरी दिन नसकेको हो।
पुगेन भन्ने कुरो जति भयो होला, तर जति आशा गरिएको थियो आशा अनुसार भएन।
तर हिजोको चाहिँ पञ्चायती व्यवस्था हिजोको राजा महाराजाको पालामा भन्दा मैले अघि भने सडक हिजो राजा महाराजाको पालामा कति सडक थियो, विद्युतको पहुँच कति थियो होइन, सञ्चार उपकरणहरूको चाहिँ सञ्चारहरूको पहुँच कति थियो होइन, स्कुलहरूको अवस्था के थियो। त्यस कारण अहिले के हो भने अहिले हिजोको राजाहरूको पालामा भन्दा धेरै गुणा चाहिँ अहिले भयो। त्यसमा होला जति हुनुपर्थ्यो त्यति गर्न सकेन, यो कुरा सत्य हो। मलाई पनि कहिलेकाहीँ चित्त बुझ्दैन। मैले 5 वर्ष जनताको पक्षमा काम गर्दाखेरि मैले जति गरेँ अझ पुगेन भन्ने मलाई त्यो लागिरहेछ, यति त मैले गर्न पर्ने थियो अझ मैले सकिनँ भन्ने लागेछ। तर पुरै इमान्दारितापूर्वक मैले काम गरेँ। तर अहिले हेर्दाखेरि तपाईँले भनेको कुरामा चाहिँ के हो त भनेदेखि जति दिन पर्थ्यो सुशासनको पक्षमा, समृद्धिको पक्षमा होइन, युवाहरूलाई चाहिँ स्वदेशमा रोजगारी सिर्जना गरेर नेपालमा राख्ने कुराको सवालमा होइन, यो कुरामा चाहिँ अलिकति चाहिँ राज्य चुक्यो। अहिलेको सत्ता, अहिलेको पात्र प्रवृत्ति, राजनीतिक पार्टीहरू यसमा केही चुकेको कुरा चाहिँ यो सत्य हो।
एकदमै। अब यो चैत्र 15 गते कति जनसङ्ख्या उतार्दै हुनुहुन्छ सर, के छ तयारी?
अब यस्तो हो कि चैत्र 15 गते चाहिँ यो
शक्ति प्रदर्शन भनेर चाहिँ प्रचार गरिएका छ नि त फेरि
होइन, शक्ति त चाहिँ शक्ति नै हो, गर्ने प्रदर्शनै हो त्यो होइन। तर के हो त भन्दाखेरि मुख्यत यो सुशासन र समृद्धिको पक्षमा, भ्रष्टाचार र व्यथितिको विरुद्धमा यो प्रदर्शन हो
केपी ओली विरुद्धमा अहिलेको अवस्थामा के भन्ने?
होइन। यो केपी ओलीको विरुद्धमा नि हुन्छ, अहिलेको सरकारमा भएको काङ्ग्रेस शेरबहादुरको विरुद्धमा नि हुन्छ, यो व्यवस्थाको विरुद्ध अलिअलि बोल्ने राजावादीहरूको विरुद्धमा नि हुन्छ। मैले भने नि सुशासन र समृद्धिको पक्षमा हुने काङ्ग्रेस पनि यसमा समर्थन गर्छ, सुशासन र समृद्धिको पक्षमा भएका एमालेहरूले नि यसमा समर्थन गर्छन्। सुशासन र समृद्धिको पक्षमा भएका होइन राप्रपाहरूले नि यसमा चाहिँ समर्थन गर्छन् होइन। व्यवस्थाको पक्षमा हुने, सुशासन र समृद्धिको पक्षमा चाहिँ गणतन्त्रको पक्षमा भएका सबैले यसलाई समर्थन गर्छन्। सबै यो चाहिँ के हो त भन्दाखेरि तपाईँले भने जस्तो शक्ति प्रदर्शनमा आउँछन्, आउनुपर्छ
एकदमै। अब यहाँ चाहिँ अब अहिले चाहिँ पछिल्लो समयमा जुन चाहिँ जेटियुसिसी भन्छौँ हामी, यो चाहिँ संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको अध्यक्ष हुनुभएको छ। नेपालका मजदुरहरूको हकहितका लागि लड्ने संस्थाहरूको पनि संस्था, साझा संस्थाको नेतृत्व गरिराख्नु भएको छ। मजदुरका हकहितका विषयमा धेरै ट्रेड युनियन आन्दोलनले लामो एउटा चाहिँ बाटो यात्रा तय गरेको छ। तर आज पनि चाहिँ जो चाहिँ मजदुरी गर्नुहुन्छ त्यो वर्गको हकहित, उहाँहरूको जीवनस्तरको चाहिँ सुधारको जुन प्रश्न छ, अहम प्रश्न, त्यो त खास त्यो सवालमा त खासै प्रगति भएको त देखिँदैन। आज पनि उहाँहरूले चाहिँ 17,300 को चाहिँ न्यूनतम वेतनमा काम गरिराख्नु भएको छ। आज काठमाडौँमा साँच्चै भनौँ भने राम्रो कोठा पनि आउन नआउने पैसा रकम हो त्यो। के छ सर यो?
होइन। अहिले तपाईँले भनेको कुरा सत्य हो। अहिले चाहिँ के हो भन्दाखेरि हामीले भन्नु यही श्रमिकहरूले लडेर चाहिँ गणतन्त्र आयो, हामीले संविधान बनायौँ, हामीले श्रम ऐन ल्यायौँ, सामाजिक सुरक्षा ऐन ल्यायौँ, तर चाहिँ हामीले व्यवस्था बदल्यौँ। अवस्था बदल्ने कुरामा मैले अघि भने कहीँ न कहीँ चुक्यो। अहिलेको सत्ता, अहिलेको राजनैतिक चाहिँ पार्टीका नेतृत्वहरू त्यसमा चुक्नुभयो भन्ने मैले पटक पटक राखेको छु। अब त्यसमा चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ अलिकति अहिलेको सत्ता, अहिलेको परिवेश चाहिँ रोजगारदाता फ्रेन्डली बन्यो होइन। यो चाहिँ सार्वजनिक कार्यक्रमहरूमा नि मैले बोलेकै छु जेटियुसिसीको अध्यक्षको हिसाबले। अहिले के हो भने 17,300ले चाहिँ एउटा श्रमिक बाँच्न सक्दैन र त्यो श्रमिक बाँच्न नसक्ने भइसकेपछि उसको बाध्यता आज चाहिँ के हो भने खाडी मुलुकलाई उसले आफ्नो कर्मथलो बनाउनु पर्ने स्थिति छ। त्यस कारणले हामीले अहिले के हो त भने श्रमिकको पक्षमा चाहिँ अहिले उचित चाहिँ भनौँ न खाना पुग्ने होइन, त्यो चाहिँ ज्याला निर्धारण हुन पर्यो र तलब भत्ता वृद्धि हुन पर्यो भन्ने अहिले हाम्रो चाहिँ यो माग हो। अब एउटा व्यवसायी ऊ रातारात चाहिँ ऊ मिलिनियरबाट बिलिनियर हुन्छ होइन, उसले चाहिँ करोडपतिबाट अरबपति हुन्छ, अरबपतिबाट खरबतिर जाँदैछन् होइन। उसको एउटा उद्योग छ भने उसको 2 वर्ष 5 वर्षमा अर्को एउटा चाहिँ विशाल उद्योग थप्छ। तर उसले के भन्छ त भन्दा अहिले कच्चा पदार्थको मूल्य बढ्यो, अहिले चाहिँ के हो भने चाहिँ के अरे आर्थिक मन्दी भयो, अहिले चाहिँ के हो त अलि पहिला त लोड सेडिङ थियो, अहिले लोड सेडिङ छैन, लोड सेडिङ भयो, ठुल्ठुला दुईवटा चाहिँ राष्ट्रको बिचमा छौँ, हामीले प्रतिस्पर्धा गर्न सकेनौँ, त्यो कारणले मजदुरको तलब दिन सकेनौँ भन्छ। हाम्रो भनाइ के हो भने उद्योगपतिहरूलाई, रोजगारदाताहरूलाई तपाईँहरू सरकारसँग चाहिँ यो सबै समस्या सरकारसँग राख्ने हो, श्रमिकसँग होइन। श्रमिकले त दुई हातका 10वटा नङ्ग्रा ख्याएर पसिना बगाएर उसले आफ्नो पसिनाको मूल्य लिने हो। अनि तपाईँ सरकारसँग गर्न नसक्ने, अनि तपाईँले चाहिँ आफ्नो चाहिँ भनौँ न चाहिँ सरकारसँग अथवा आफ्नो अधिकारको निम्ति बोल्न नसक्ने कुरा चाहिँ त्यो चाहिँ मजदुर कहाँ ल्याएर चाहिँ अनि मजदुरको तलब सुविधा होइन, जो पसिना तपाईँहरूको मजदुरको रगत पसिना चाहिँ तपाईँहरू शोषण गर्ने, यो कुरा चाहिँ हामीलाई स्वीकार्य छैन। त्यस कारण के हो भने 17,300ले चाहिँ काठमाडौँमा होइन देशका कुनै पनि सहरमा चाहिँ श्रमिक बाँच्न सक्ने थिएन। त्यसरी हामीले अहिले भने चाहिँ के हो भने एउटा त न्यूनतम वेतन वृद्धि होइन, अहिले यो वर्ष खाइ पाए आएको चाहिँ तलब भत्तामा होइन चाहिँ वृद्धिको कुरा हो। अर्को कुरा वृद्धि पनि के हो त भन्दाखेरि चाहिँ बाँच्न पुग्ने तलब भत्ता वृद्धिको कुरा अहिले हामीले गरिरहेछौँ। त्यस कारणले अहिले नेपाल सरकारको एउटा चाहिँ श्रेणीविहीन कर्मचारीले उसले न्यूनतम होइन 24,702 रुपियाँ खान्छ श्रेणीविहीन कर्मचारीले होइन। एउटा चाहिँ के हो त भने कार्यालय सहयोगीले त्यति खान्छ भने एउटा उद्योगमा चाहिँ मेसिन चलाउने एउटा मिस्त्रीको चाहिँ 17,300 हुनसक्छ। त्यस कारण हामीले के भनेका छौँ भने त्यो सरकारी कार्यालयमा काम गर्ने श्रेणीविहीन कर्मचारी सोसर पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि उद्योग प्रतिष्ठान कल कारखानामा काम गर्ने श्रमिकहरूको न्यूनतम वेतन 24,702 रुपियाँ अनिवार्य हुनुपर्छ। त्योभन्दा चाहिँ के हो त भने अरू फेरि आममा चाहिँ जो श्रमिकहरू छन् उनको प्रत्येक दुई दुई वर्षमा खाइपाई आएको तलब भत्तामा चाहिँ वृद्धिको चाहिँ के हो त भन्दाखेरि त्यो सिस्टम हुनुपर्छ। त्यो कुरालाई अहिले गम्भीरतापूर्वक हामीले चाहिँ यो उठाछौँ। त्यस कारणले अहिले तलब भत्ता वृद्धिको वर्ष पनि हो। अब यहाँ उद्योगपतिहरू चाहिँ के हो त भन्दाखेरि अब अहिले न्यूनतम वेतनको वर्ष कतिपय उद्योगपतिहरू चाहिँ मन्त्रीका होइन मन्त्रालयमा चाहिँ लबिङ गर्न थालिसक्नुभयो। किनकि तपाईँको चाहिँ मेरो 25,000 मजदुर छ होइन, मेरो 20,000 मजदुर छ भनेर गर्व गर्ने उद्योगपतिहरू त्यो श्रमिकको तलब कसरी घटाउन सकिन्छ, त्यो चाहिँ बढाउने सवालमा कसरी कम गर्न सकिन्छ भनेर चाहिँ अब राजनीतिक पार्टी म होइन चाहिँ मन्त्रालय चाहिँ धाइरहनु भएको छ। अस्ति प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, प्रधानमन्त्रीको आर्थिक सल्लाहकार
युवराज खतिवडा।
डाक्टर युवराज खतिवडाज्यूले भन्नुभयो होइन, अहिलेको श्रम मन्त्रीले पनि भन्नुभएको छ यो 17,300ले मजदुर बाँच्न सक्दैन, त्यस कारणले अहिले खाडी जान बाध्य भएको छ। उहाँहरूको त्यो चाहिँ श्रम मन्त्रीले भनेको कुरा होइन, डाक्टर युवराज खतिवडा जो आर्थिक सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीज्यूको, उहाँले भनेको कुरा स्वयं सम्माननीय प्रधानमन्त्रीले भनेको कुरा उहाँले जीवन व्यवहारमा लागू गर्नुहुन्छ कि या फेरि चाहिँ के हो त भने रोजगारदाताको प्रभावमै उहाँहरू रहनुहुन्छ, त्यो कुरा चाहिँ छलफलको विषय छ। र अहिलेको चाहिँ ट्रेड युनियन आन्दोलन चाहिँ कस्तो भने यो आँधीहुरी आउने पूर्वको सन्नाटा जस्तो भएको छ कि होइन। अब अहिले चाहिँ के हो त भन्दाखेरि तपाईँ यतातिर बैङ्क वित्तीय क्षेत्रमा जाने हो भने श्रम ऐन लागू नहुने भने जस्तो चाहिँ दोइदा खालको चाहिँ फैसला सर्वोच्च अदालतले गरेको छ, जो कि नेपालको
होइन, अदालतको फैसला त ट्रेड युनियनले पनि मान्नु पर्यो नि फेरि।
होइन मान्न त मान्न पर्छ हेर्नुहोस्, तर अहिलेको चाहिँ के अरे चाहिँ फैसला त्यो चाहिँ कस्तो भने हामीलाई चाहिँ त्यो चाहिँ पचेको छैन, मान्न पर्ला, त्यो बाध्यता होला। तर चाहिँ के हो त भन्दाखेरि त्यही श्रीमानले त्यही बैङ्किङ क्षेत्रमा चाहिँ त्यही श्रीमानहरूले चाहिँ श्रम ऐन लाग्छ भनेर फैसला गर्नुभएको छ। त्यही श्रीमानहरूले चाहिँ यो चाहिँ होटल क्षेत्रमा 10% सर्भिस चार्ज यो लागू गर्नु उपयुक्त हो भनेर भन्नुभएको छ। त्यही श्रीमानले फेरि चाहिँ गएर चाहिँ के हो त भने त्यही सामान्य सर्वोच्च अदालतले फेरि चाहिँ के अरे चाहिँ बैङ्क वित्तीय क्षेत्रमा श्रम ऐन लाग्दैन अथवा होटल क्षेत्रमा चाहिँ सर्भिस चार्ज 10% सर्भिस चार्ज लाग्दैन भन्ने दोइदा खालको चाहिँ त्यो चाहिँ सम्माननीय चाहिँ सर्वोच्च अदालतको भूमिका र श्रीमानहरूको भूमिका नि छ। अनि त्यस कारणले के हो त भन्दाखेरि अहिलेको यो परिवेशमा चाहिँ के हो त भन्दाखेरि अदालतको विषयमा पनि अहिले आम नेपाली श्रमिकहरूले चाहिँ प्रश्न चिन्ह वाट खडा गर्ने स्थिति भएको छ। हामीले भनेकै छौँ खुल्लम खुला सम्माननीय चाहिँ के अरे सर्वोच्च अदालतको चाहिँ फैसला हामीलाई चित्त बुझेको छैन, हामीलाई चित्त बुझेको छैन। जुन फैसला भएको छ तपाईँ उतिखेरै फैसला हुने उतिखेरै पूर्णपाठ आउने हुन्छ, सँगसँगै पूर्णपाठ र फैसला आएको तपाईँलाई थाहा छ। एउटा पूर्णपाठ लेख्न 6 महिना 7 महिना 8 महिना लाग्ने, एउटा लघुवित्तले हालेको सामान्य चाहिँ के अरे चाहिँ एउटा मुद्दामा होइन फुल बेन्च बस्ने, अनि त्यो फुल बेन्चले चाहिँ उतिखेरै फैसला र चाहिँ उतिखेरै पूर्णपाठ आउने यस्तो किसिमको छ। त्यसमा चाहिँ के हो त भन्दाखेरि थुप्रै चाहिँ प्रश्न चिन्ह चाहिँ खडा गर्ने ठाउँहरू छन्। त्यस कारणले यो कुरा हामीलाई चित्त बुझेको छैन। हामीले खुलेआम भनेका छौँ सर्भिस चार्जको निर्णय र बैङ्क वित्तीय क्षेत्रमा चाहिँ सामान्य सर्वोच्च अदालतले गरेको फैसला त्रुटिपूर्ण छ। यो आम नेपाली श्रमिकहरूको पक्षमा हामीले राख्छौँ, यो राख्नुपर्छ, हामीले राखेकै छौँ।
यहाँले उठाउनु भयो जस्तो होटल रेस्टुरेन्टतिर अर्थात् यो चाहिँ हस्पिटालिटी उद्योग पनि भन्छौँ हामी होइन, त्यो क्षेत्रमा चाहिँ सेवा शुल्कको रूपमा प्राप्त गरिने 10% जुन चाहिँ अहिले सर्वोच्चले रोकेको अवस्था छ, त्यो त जस्तो कस्टमरलाई एउटा अतिरिक्त भार पनि थियो होला होइन, उसले चाहँदाखेरि दिने टिप्स लगायतका कुराहरू त थिए होला, यसरी पनि त बुझ्न सकिन्छ नि त्यो 10% सेवा शुल्क अनिवार्य किन भन्ने कुरा आउँदाखेरि।
होइन, यस्तो हो कि यो चाहिँ के हो भन्दाखेरि
धेरै तर्क त यसरी आयो नि त, किनभनेदेखि तपाईँले चाहिँ आफ्ना कस्टमरहरूलाई सन्तुष्ट बनाउनु भयो भनेदेखि उहाँहरूले त दिने नै हुनुभयो नि।
होइन, यो चाहिँ के हो भने संसारका धेरै देशहरूमा छन् होइन, यो नेपालमा मात्रै होइन। किनभने कस्टमरलाई राम्रो सर्भिस गरे बापत चाहिँ सेवा शुल्क लिने। तपाईँले अहिले हेर्नु भएको छ के त्यो चाहिँ तारे होटेलका चाहिँ मेनुहरू, तारे होटलका रेटहरू चाहिँ त्यो सर्भिस चार्ज कटौती गरेपछि तपाईँले चाहिँ त्यहाँ हेर्नुभएको छ? हेर्नु भएको छ?
सोल्टी होटलको एउटा रुम कति हो भन्ने कुरा उसले निर्धारण गर्छ। त्यो 10% घट्यो होला, घट्या छैन नि। त्यस कारणले के हो भने आजको दिनमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो सर्भिस चार्ज भनेको होटलको त्यो चाहिँ रेटभित्र त्यो मेनुभित्रै राख्ने हो। त्यो राखेर हिजोको दिनमा गरे कहीँ पनि तपाईँले चाहिँ सर्भिस चार्ज हटाए बापत चाहिँ 10% हट्यो भन्ने कुरा यो भ्रम हो, पहिलो कुरा। दोस्रो कुरा, आज चाहिँ तपाईँ हेर्नुहोस्, संसारभरिका भिआइपीहरू, संसारभरिका चाहिँ टुरिस्टहरू आज होटलमा आउँछन्। त्यहाँ राम्रो सर्भिस दिएर राम्रो हस्पिटालिटी जो भयो भने नेपालको चाहिँ टुरिज्ममा विकास हुन्छ, नेपालमा राजस्व बढ्छ। आज तपाईँ हेर्नुहोस् त 17,300मा चाहिँ आज सोल्टी होटलमा का श्रमिकहरूले काम गरेर गर्छन् 5 स्टार होटलमा। त्यो सोल्टी होटलका एउटा मजदुर दुबई गयो भने उसले 2 लाख कमाउँछ, उसले युरोप गयो भने 4 लाख कमाउँछ। कमसेकम त्यो चाहिँ के हो भने सर्भिस चार्जको कारणले चाहिँ उसको घर परिवार जिन तिन चलेको थियो र चाहिँ ऊ यहीँ बसेको थियो। आज तपाईँले सोध्नुहोस् त सर्भिस चार्ज सिद्धिसकेपछि ऱ्याडिसन होटलबाट, सोल्टी होटलबाट दक्ष जनशक्ति कति विदेश पलायन भए? आज होटल नचल्ने स्थितिमा छ। आज होटलका मालिकहरू यो सर्भिस चार्ज लागू गर्नु पर्यो भनेर चाहिँ दौडिन थाल्नु भएको छ, किनकि दक्ष जनशक्ति सबै होइन विदेश पलायन हुने स्थिति। त्यस कारणले के हो त भन्दाखेरि त्यो उपभोक्तालाई चाहिँ खुसी बनाएर होइन एउटा कुरो, अर्को कुरा चाहिँ त्यो होटलकै चाहिँ के हो त भन्दाखेरि मेनुबाटै लिने कुरा हो। आजको दिनमा तपाईँले सर्भिस ल तपाईँ हामी जाउँ न सर्भिस चार्ज चाहिँ भन्नु अदालतले फैसला गरेपछि कुन कुन होटलको मेनुमा 10% घट्यो त? त्यो कहीँ पनि छैन। त्यस कारणले के हो त भन्दाखेरि यो चाहिँ हाम्रो देश चाहिँ हाम्रा अदालतहरू, हाम्रा चाहिँ होइन श्रीमानहरू, हाम्रा राजनीतिक पार्टीहरू, हाम्रा चाहिँ के अरे चाहिँ ब्युरोक्राटहरू, हाम्रा चाहिँ होइन पोलिसी मेकर चाहिँ के अरे चाहिँ संसदहरू कहिलेकाहीँ चाहिँ के हो त भन्दाखेरि लडमा निर्णय गर्ने, भोलि त्यसले चाहिँ दीर्घकालीन इफेक्ट के हुन्छ, देशलाई कस्तोतिर लान्छ भन्ने कुरा चाहिँ नहेरिकन चाहिँ के हो त भन्दाखेरि प्रभावित भएर, मेरो भाषामा प्रभावित भएर होइन, प्रभावित भन्दाखेरि धेरैतिरबाट हेर्न सकिन्छ, त्यहाँ लेनदेनै भयो भन्ने मात्रै हुन्न होइन, त्यो प्रभावित भएर चाहिँ के हो त भन्दाखेरि जुन निर्णय हुने गर्छ, फैसला हुने गर्छ, त्यसले देशलाई धेरै अप्ठ्यारोमा लान्छ। आज तपाईँ त्यो बैङ्क वित्तीय क्षेत्रको कुरा गर्ने, होटलको सर्भिस चार्जको कुरा गर्ने, यसले हेर्नुहोस् यो देशलाई अप्ठ्यारोमा राख्छ। यो देशमा चाहिँ के हो त भन्दाखेरि यो श्रम क्षेत्रलाई एउटा आन्दोलित हुने एउटा चाहिँ बाध्यतातिर अगाडि धकेल्ने दिशातिर जान्छ।
जस्तो यो अब निकै चाहिँ चर्चा पनि भयो, खास गरिकन मजदुर वर्गलाई पनि चाहिँ धेरै चाहिँ एउटा ध्यानमा राखेर सरकारले यो सामाजिक सुरक्षाको जुन चाहिँ एउटा स्किम ल्याएर आएको छ, यो जसरी आयो, जुन तामझामका साथ आयो, यो चाहिँ एउटा सुरक्षाको कुरा आयो, भोलिको दिनमा एउटा पेन्सनको रूपमा एउटा सुरक्षित भविष्यको लागि पनि यसले काम गर्छ भन्ने हिसाबले जुन ल्याइएको अवस्था छ। अहिले तपाईँहरूले एनालाइसिस गर्दा जस्तो जुन बढीको तपाईँहरू रिप्रेजेन्टेसन गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ नेपालका चाहिँ लेबरहरूको त्यो ट्रेड युनियनको गर्नुहुन्छ, सामाजिक सुरक्षाको जुन सरकारले ल्याएको स्किममा के देखिराख्नु भएको छ आजको मितिसम्म आइपुग्दा नि यो
होइन, यो सामाजिक सुरक्षा चाहिँ के हो त भन्दाखेरि जो नेपालका नौजवानहरू नेपालमै काम गरून्, आज चाहिँ किनभने युरोप जान, अमेरिका जान, जापान जान किन लालायित छन् भन्दाखेरि त्यहाँ काम गरिसकेपछि त्यहाँ मजदुरको जीवनमा भइपरि आउने सबै कुरा सोसल सेक्युरिटीले चाहिँ व्यवस्था गर्छ, कभर गर्छ।
कभर गर्छ?
त्यो भएर आज चाहिँ युरोप, अमेरिका, जापान लगायतका देशहरू आकर्षण बने। र नेपालको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि यो सामाजिक सुरक्षाको कन्सेप्ट हामीले बहस गरिरहँदाखेरि होइन, हामीले छलफल गरिरहँदाखेरि चाहिँ के हो त भन्दाखेरि सरकारले पहिला यसलाई 1% करको रूपमा ल्यायो। त्यतिखेर 1% करको रूपमा काटिसकेपछि हाम्रो चाहिँ पूर्व अध्यक्ष शालिग्राम जमकटेल हुनुहुन्थ्यो त्यतिखेर महासङ्घको अध्यक्ष। हामीले चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सामाजिक सुरक्षा कर श्रमिकको पैसा काटेर सामाजिक सुरक्षा चाहिँ भत्ताहरू बाँड्ने कुरा होइन कि यो श्रमिकको पैसा श्रमिकलाई नै योगदानमा आधारित सामाजिक सुरक्षा हुनुपर्छ भनेर हामीले चाहिँ आन्दोलन गरिसकेपछि त्यो 1% करलाई चाहिँ सामाजिक सुरक्षामा परिणत लाने र त्यो चाहिँ श्रमिकबाट 11%, रोजगारदाताबाट 20%, 31% हुने भन्ने त्यो मोडालिटीमा अगाडि बढ्यो। त्यतिखेर के हो भन्दाखेरि हामीले एउटा श्रमिक आमाको कोखबाट चाहिँ कोखमा भएबाट शोकसम्म भनौँ न, आमाको कोखदेखि चितासम्म चाहिँ सबै व्यवस्था चाहिँ सामाजिक सुरक्षाले गर्छ भन्ने किसिमले चाहिँ त्यो हिजोको कन्सेप्ट बन्यो होइन। चाहे त्यो प्रसुति हुँदाखेरिको होस्, चाहे त्यो चाहिँ स्कुल पढ्दाखेरि चाहिँ पठन पाठनको कुरा होस्, चाहे चाहिँ बेरोजगार हुँदा भत्ताको कुरा होस्, चाहे दुर्घटना हुँदा औषधि उपचारको कुरा होस् होइन, चाहे बिरामी हुँदाखेरि औषधि उपचारको कुरा होस् होइन, दुर्घटना हुँदाखेरि चाहिँ क्षतिपूर्ति र चाहिँ भत्ताको व्यवस्थादेखि लिएर गएर वृद्धावस्थाकोमा चाहिँ पेन्सनको कुरा यो आयो। त्यसले हामी के हो भने नयाँ युगको सुरुवात भयो, सामाजिक सुरक्षा लागू भयो भन्यौँ हामीले। त्यसमा चाहिँ फेरि के हो भने सामाजिक सुरक्षा ल्याउने सवालमा चाहिँ रोजगारदाताहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यदि सामाजिक सुरक्षा हामीले दिने हो भने तपाईँहरूले चाहिँ के हो भने श्रम लचकता दिनु पर्यो भनेर श्रम ऐनमा कतिपय चाहिँ मजदुर विरोधी दफा भन्छौँ हामीले अहिले, दफा 145 कटौती, 39, 109, 58 जो ठेकेदारी प्रथा, जगेडा र सरुवा कटौती जस्ता चाहिँ मजदुर विरोधीहरू दफा राख्नुभयो। आजको दिनमा के हो भने ऐन आयो, ऐन आएपछि अनिवार्य रूपमा सबैले सामाजिक सुरक्षामा सूचीकरण गर्ने होइन, अनि त्यही श्रम ऐनको दफा 11 मा चाहिँ रोजगार सम्झौता नगरी काममा लाउन नपाउने, रोजगार सम्झौता गरिसकेपछि सोसल सेक्युरिटी दिनुपर्ने, न्यूनतम वेतन दिनुपर्ने जस्तो व्यवस्था चाहिँ त्यो श्रम ऐनमा राख्यो। आज त्यो श्रम ऐनको दफा 11 रोजगार सम्झौता कार्यान्वयन हुँदैन, सामाजिक सुरक्षा त्यो ऐन ल्यायो कार्यान्वयन हुँदैन, तर मजदुर विरोधी दफाहरू चाहिँ अहिले रोजगारदाताहरूले कार्यान्वयन गरिरहनु भएको छ। यसको मुख्य दोषी चाहिँ सरकार हो। सरकारले चाहिँ पुरै सरकारको उदासीनता हैन। मैले अघि नै भने सरकार रोजगारदाता फ्रेन्डली बन्यो, सामूहिक सुरक्षा कार्यान्वयनमा सरकार चुक्यो। अर्को हामीले जतिखेर सामूहिक सुरक्षा आयो त्यतिखेर चाहिँ वेतन वृद्धिमा 50 रुपियाँ मात्रै बढाएको छ सामूहिक सुरक्षा ल्याउनको निम्ति। यदि त्यतिखेर चाहिँ 50 रुपियाँको ठाउँमा त्यो चाहिँ के हो भने 2300 बढेको भए त्यो श्रमिकले चाहिँ अहिले त्यो 2300को चाहिँ पाइरहन्थ्यो नि त। त्यतिखेर होइन बेसिकमा 50 रुपियाँ मात्रै बढेको छ। अहिलेको सामाजिक सुरक्षा त्यतिखेर चाहिँ हामीले छोडेर सम्झौता गरे हो। रोजगारदाताको इमान्दारिता देखिएन, त्यो सबै म भन्दिनँ। सामूहिक सुरक्षामा आउने रोजगारदाताहरू इमान्दार हुनुहुन्छ, उहाँहरूलाई म सलट गर्छु, धन्यवाद दिन्छु। तर कतिपय चाहिँ रोजगारदाताहरू जो सामूहिक सुरक्षामा आउन चाहनुहुन्न उहाँहरू बेमानी हो। उहाँले सिधै बेमानी गर्नुभयो, मजदुरहरूलाई ठगी गर्नुभयो, ठगिरहनु भएको छ। राज्य रोजगारदाता फ्रेन्डली बन्यो, राज्य उदासीन बन्यो, राज्य सोसल सेक्युरिटी चाहिँ ऐन आएपछि म मान्दिनँ भन्न पाइन्छ? ऐन त बाध्यकारी हो। त्यो सूचीकरण नगरिकन, रोजगारदाता सूचीकरण नगरिकन, श्रमिक सूचीकरण नगरिकन उसको ट्याक्स क्लियरेन्स नपाउने होइन, उसको चाहिँ कम्पनी रिन्यू नहुने त्यो व्यवस्था गरेर चाहिँ त्यो ऐन कार्यान्वयन गर्नुपर्ने राज्यको दायित्व होइन। तर आज चाहिँ के हो त भन्दाखेरि राज्य उदासीन छ। राज्यले फेरि के हो त भन्दाखेरि आफ्नै मातहतमा भएका श्रम मन्त्रालयमा काम गर्ने चाहिँ कार्यालय सहयोगी होइन, ड्राइभर, माली, यसमा चाहिँ के अरे खरदारहरू होइन, लेभलका चाहिँ जो पाँचौँ छैटौँ तहका जो आउटसोर्स करारमा भएका श्रमिकहरूको त्यहाँ सामूहिक सुरक्षा लागू गरे होइन। अनि ऐन ल्याएर निजी क्षेत्र चाहिँ गर भन्ने राज्यले आफूले गर्न पर्दैन। प्रधानमन्त्री कार्यालयमा चाहिँ जाहिर खाने एउटा चाहिँ के अरे कार्यालय सहयोगी सामूहिक सुरक्षामा नगइसकेपछि यो सरकारले निजी क्षेत्रमा चाहिँ के अरे चाहिँ त्यो सामूहिक सुरक्षा लागू गर भन्ने चाहिँ नैतिक पावर हुन्छ। त्यस कारणले के हो भन्दाखेरि राज्यको नागरिकप्रति श्रमिकप्रतिको चाहिँ उदासीनता खेदजनक छ र रोजगारदाताको त सिधै बेमानी हो, ठगी हो। सामूहिक सुरक्षा सूचीकरण नगर्ने प्रतिष्ठानहरूमा ताला लाउनुपर्छ, सामूहिक सुरक्षामा नलाने रोजगारदाताहरूलाई चाहिँ राज्यले कारवाही गर्नुपर्छ। यदि त्यो गरेन भने श्रमिकले कारवाही गर्नुपर्छ। त्यो भनेको त्यस्तो गेट चाहिँ उद्योगको गेटमा ताला लाउनुपर्छ।
फेरि नि सर, अब जस्तो नेपालका जति पनि चाहिँ ठुला मजदुर सङ्गठनहरू छन् ती ठुला दलकै प्रतिनिधित्व गर्छन् होइन। अब जिफन्डको कुरा गर्नुहोस्, ट्रेड युनियन कङ्ग्रेसको कुरा गर्नुहोस्, तपाईँहरूको छँदैछ। त्यो हिसाबले गर्दाखेरि त तपाईँहरूको कनेक्सन त हिजो सत्ता चलाइरहेको र आज सत्ता चलाएकै दलसँग छ त। फेरि केले चाहिँ तपाईँहरूलाई चाहिँ उद्योगपतिहरू हाबी हुने अवस्था बन्यो? तपाईँहरूकै नेताहरू हुन् नि त उहाँहरू पनि फेरि।
होइन, यो सत्ताको नेचर चाहिँ जहिले पनि श्रमिक वर्गको पक्षमा हुँदो रहेछ। यो एकदम क्लियर। यो चाहिँ म एउटा पार्टीको जिम्मेवार मान्छे पनि हो, आफ्नो ठाउँमा सानै तलै भए पनि होइन, अरू पनि छन्। त्यसमा चाहिँ के हो त भन्दाखेरि ट्रेड युनियन आन्दोलनको सवालमा मैले मेरो पार्टी भन्दिनँ, मैले बोलेको छु नि त, तपाईँको अगाडि मैले बोलेँ, म प्रतिष्ठानमा गएर पनि बोल्छु, म मेरो नेताहरूको अगाडि पनि बोल्छु। अब अरूको तुलनामा चाहिँ माओवादी पार्टी केही न केही श्रमिकको पक्षमा अलिकति कुरा सुन्छ। त्यो कुरा चाहिँ के भने हामीले चाहिँ प्रधानमन्त्री अध्यक्ष हुँदाखेरि कतिपय यही सर्भिस चार्जको बारेमा नि उहाँले गम्भीरतापूर्वक छलफल चलाउनु भयो होइन, चाहिँ पर्यटन मन्त्रीलाई निर्देशन गर्नुभयो यो कसरी गर्न सकिन्छ होइन भन्ने कुरा होइन। पछिल्लो चरणमा चाहिँ साई सुरक्षाको सवालमा चाहिँ यो अस्थायी करारका श्रमिकहरूलाई जो सरकारी कार्यालयमा काम गर्ने अस्थायी करारका चाहिँ श्रमिकहरूको पक्षमा चाहिँ के अरे चाहिँ बजेट विनियोजन गर्ने चाहिँ सवालमा पनि त्यसमा चाहिँ ब्युरोक्रेसीले असहयोग गर्यो, त्यो कुरा मलाई थाहा छ। किनभने अर्थमन्त्री पोजिटिभ हुँदा हुँदै नि कतिपय सवालमा गाह्रो हुँदो रहेछ भन्ने कुरा मलाई थाहा छ। किनभने म त चाहिँ अर्थमन्त्री चाहिँ वर्तमान हुँदाखेरि उहाँ कहाँ जाँदाखेरि त्यो चाहिँ श्रम मन्त्रालयबाट ल्याएको फाइल तपाईँले अगाडि बढाएर ल्याउनुहोस् भन्दाखेरि होइन त्यो चाहिँ कर्मचारीले चाहिँ बिदा लिएर हिँड्यो, पछि चाहिँ त्यो सरकारको चाहिँ जाने स्थिति बन्यो होइन। त्योभन्दा बाहेक के हो भने अझ म त्यतिले पनि म मेरै पार्टीलाई पनि मैले आलोचना गर्छु, जति मेरो पार्टीले श्रमिकको पक्षमा गर्न पर्थ्यो त्यो सकेन होइन, यो कुरा मैले भनिरहेको छु। त्यस कारण अहिले पछिल्लो चरणमा चाहिँ के हो त भन्दाखेरि हामी जेटियुसिसीमा आबद्ध छौँ। हामी अहिले चाहिँ ट्रेड युनियन काङ्ग्रेस, म काङ्ग्रेस हो भन्ने उसले फिलिङ गरेको छैन, जीफन्ड एमाले हो भन्ने फिलिङ गरेको छैन, मैले म माओवादीको चाहिँ हो भन्ने मलाई पनि त्यो फिलिङ छैन। ट्रेड युनियनको मुद्दामा मलाई पार्टीले जे गर्छ, मलाई जे पर्छ परोस्, मजदुरको पक्षमा चाहिँ हामी दृढतापूर्वक बोल्ने हो होइन। यो म मजदुरको पक्षमा बोल्दाखेरि मलाई पार्टी छैन भन्ने सम्झे हो नि त। म मजदुरको पक्षमा यदि माओवादी पार्टीले होइन यदि श्रमिकको पक्षमा निर्णय गर्न सकेन, श्रमिकको पक्षमा काम गरेन भने म भित्र बाहिर म सबै ठाउँमा म बोल्न सक्छु, बोल्छु र म बोलिरहेको छु।
हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक विषयहरू सँगसँगै चाहिँ मजदुरका हकहितका कुराहरूको विषयमा पनि तपाईँका अभिमत विचारहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश कमिटीका अध्यक्ष, यसै गरिकन संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका केन्द्र जेटियुसिसीका समेत अध्यक्ष रहनुभएका जगतबहादुर सिमखडा। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।